स्कुटी र बाइकमा हिँड्ने मान्छेलाई मात्रै थाहा छ कि यो ठन्डा दिनमा दिउँसोको 12 बजी पनि यति चिसो हावा मार्छ नभन्नु माने। र यता हामी चाहिँ निस्क्यौँ धन्य 2:30 जस्तो भएको थियो दिदी घर भनेर, आमाजु दिदी घर र मेरो ठुलो दिदी घर। अनि पस्यौँ दोकानमा किबा लिएर, अनि मैले पनि किबा खाएर चाहिँ निस्क्यौँ अब फेरि दिदी घर भनेर। मेन गरी दिदी घर चाहिँ गएका थियौँ हामीहरू जलफाइ र गोल्ली मूल लिन भनेर अचार हाल्नलाई। हाम्रो घरमा चाहिँ पाहुनाहरू आउँदाखेरि डब्बामा एउटा पनि अचार नहुँदाखेरि आफूलाई दिनलाई कस्तो कस्तो लाग्छ। अचार हुँदा त आएको सबै पाहुनाहरूले खाएर जान सक्नुहुन्छ भन्दै आफूलाई पनि हुन्छ भन्दै हामी चाहिँ गएका थियौँ अब दिदी घर गोल्ली र जलफाइ लिन भनेर।
नमस्ते साई।
नमस्ते नमस्ते।
को तिमी नै हौ त अनि? म त को रहेछ भन्ने।
रोक्ने।
होइन नि त, को रहेछ भनेर नमस्ते गरेँ।
काकाले चाहिँ डाङमा हँसिया लगाएर यत्रो ठुलो डाल गिराइदिनु भयो नि नभन्नु माने। माने एउटा झोलामा, ठुलो झोलामा एक झोला भयो, अनि अर्को झोलामा चाहिँ यता हामीहरूले अलिकति गोलनिमु पनि टिप्यौँ। गाइस, मैले सुने अनुसारले माने अमिलो चिजहरू कसैको घरबाट पनि माने यत्तिकै नल्याउनु अरे भन्छन्। माने जति सक्दो आफूले दिनु अरे, पैसा दिएरै चाहिँ आफूले त्यो अमिलो भन्ने चिजहरू चाहिँ घरमा ल्याउनु अरे। अनि त्यसको बादमा चाहिँ गाइस बस्यौँ हामीहरू पास्ता खान भनेर। पास्ता चाहिँ मैले बनाएँ आज, भान्जीहरूले भन्नुभयो आज माइजूले बनाएको खाने भनेर, अनि मैले चाहिँ बनाएँ अरे, सबैलाई दिएँ अनि म पनि खान थालेँ। दिदी घरबाट चाहिँ बिदाई मागेर निस्क्यौँ हामीहरू चाहिँ अब मेरो ठुलो दिदी घर। अनि गाइस रात भएको थियो धन्य 5:30 जस्तो। अब यता कालु पनि छ, उसलाई नहेरी जान पनि मन लागेन। अनि फेरि यसले के के सुनाउँछ सुनाउँछ चाहिँ पसिनस् ए उ भनेर, त्यो सब सुन्नुभन्दा त बरु म पसेरै जान्छु भनेर चाहिँ पसेँ। अनि एकछिन कालुसित पनि टाइम स्पेन्ड गरेर चाहिँ हामी फेरि निस्क्यौँ अब घरतिर भनेर। खाना खाएर जानु भनिराख्नु भएको थियो, तर लेट हुन्छ भनेर हामीहरू चाहिँ जति लेट गऱ्यो स्कुटी बाइकमा त्यति धेरै ठन्डा हुन्छ, सबैलाई थाहा छ। त्यही लागि हामीहरू चाहिँ कुनै दिन आउँछौँ भनेर चाहिँ निस्क्यौँ अब घरतिर भनेर। यहाँ हेर्नु न, स्कुटीमा छु म, यति साह्रो ठन्डा भइरहेको थियो, एकदम च्यादरले चाहिँ गुटुमुटु भएर चाहिँ म माने स्कुटीमा बसिरहेको थिएँ। उता हस्बेन्डलाई त कति ठन्डा भएको थियो होला नभन्नु माने। हुन्छ त गाइस, आजलाई यति नै, भेट्नेछु नेक्स्ट एउटा भिडियोमा।